साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा हामी प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो 40औं श्रृङ्खला हो। आज हामी कलाका कुरा गर्नेछौँ। कला क्षेत्रमा पनि रङ्गमञ्चका कुरा यहाँहरू समक्ष जोड्नेछौँ। दक्षिणी इलामको चुलाचुलीमा रहेर पूर्वमै सक्रिय मात्र नभएर राष्ट्रिय स्तरको पहिचान बनाउन सफल एकजना रङ्गकर्मी आजका हाम्रा अतिथि हुनुहुन्छ। उहाँसँगको कुराकानी यहाँहरू समक्ष जोड्नेछौँ र आजका अतिथि रङ्गकर्मी को हुनुहुन्छ त हेरौँ उहाँको यो प्रोफाइल। मोरङको लक्ष्मी मार्गमा मित बुबाकोमा बसेर पढ्दै गर्दा चित्र बनाउने, नाच्ने, गाउने, कविता लेख्ने सहितका सृजनशील काम गर्न रुचाउने त्यो चेतन मन इलामको चुलाचुली घर फर्किएपछि नाटकतर्फ मोडियो। प्रेमबहादुर र ऐतरानी आङथुपोको सन्तानका रूपमा विक्रम सम्वत 2043 फागुन 5 गते जन्मिनुभएका चेतन आङथुपो डरले 60 साल यता फाटफुट नाटक गर्न थाल्नुभयो। 65 सालमा हाम्रो बाटो हाम्रो पाइला संस्था मार्फत नाटकमा आफ्नो नेतृत्व अघि बढाउँदै मानेको एउटा देश, मान्छेको खोजी, आवरणको युग बोल्छ लगायतका स्टेज, कचहरी र सडक नाटकहरू प्रस्तुत भए। त्यसपछि 69मा चुलाचुली रंगमञ्च नामक संस्था खडा गरेपछि त्यसैबाट चेतनको फरक पहिचान बन्न थाल्यो। निर्देशकका लागि तालिम लिने कार्यमा छनौटमा परी काठमाडौँसम्म पुगेर नाटकको पछिल्लो प्रयोग र अवधारणा जान्न पाएपछि चेतनको नाटक लेखन र निर्देशन यात्राले छलाङ नै मार्यो भन्दा फरक पर्दैन, जसबाट फलामको चिउरा चपाउनु जस्तै कठिन हुने टिकटमा नाटक देखाउने काम पनि अघि बढ्दै गयो। ब्ल्याक बक्स नाटकको सेट र फ्रेममा किपट 70, सुबिउचरी 71, देवांशी राजा 73, खाल्डो 74, माङ्गेना 75, रिठू 79, बुद्ध र भिखारी सी मेकुवा तथा झोडा 80 उर्फ दारासिंह 82मा मञ्चन भए। अर्थात् विश्वव्यापीकरणमा ग्रामीण सौन्दर्यको खोजीको मूल मर्ममा चुलाचुलीलाई चिनाउने माध्यम मध्येको एक महत्त्वपूर्ण माध्यम नाटक बन्यो। क्रिएटिभ सांगीतिक महोत्सव 69, चुलाचुली दुई दिवसीय नाट्य महोत्सव 70, चुलाचुली गायन आइडल 71 हुँदै संस्थाले 2076, 79 र 81मा चुलाचुली पाठशाला नाट्य महोत्सव सञ्चालन गरेर चुलाचुलीको देनलाई राष्ट्रव्यापी बनाउने काम भयो। 81को महोत्सव त खेतको गरालाई मञ्च बनाएर प्रकृतिसँग नाटक जोड्दै भएको मञ्चन पृथक बन्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नाट्य महोत्सवमा देवांशी राजा, खाल्डो, माङ्गेना, बुद्ध र भिखारी, झोडा सहभागी बने। उहाँले सेवारो बाजे नामक वेब सिरियल पनि 46 भागसम्म सञ्चालन गर्नुभयो।
खाना आदाङमा हौ घा त निकै घाटिलो छ। अब यत्रो ठुलो घरमा को को बस्नुहुन्छ हौ?
आ तरे बा, मै बुढी मान्छे एक्लै बस्छु है।
स्नातक तह उत्तीर्ण चेतनले 64देखि मोफसल साप्ताहिक पत्रिका हुँदै चुलाचुली मिडिया हाउस मार्फत अनलाइन पत्रकारिता पनि गर्नुभयो। उहाँको विशेष गरी नाट्य क्षेत्रको योगदानको कदर गर्दै कोशी प्रदेश सरकारद्वारा नवोदित भाषा, साहित्य, कला र संस्कृति पुरस्कार 79, शशिकला स्मृति पुरस्कार 80 तथा पत्रकारितामा फाल्गुनन्द लाफाइङ सृजनशील पत्रकारिता पुरस्कार 78 लगायतबाट उहाँ सम्मानित पुरस्कृत भइसक्नु भएको छ। समाज रूपान्तरणका लागि रंगमञ्च दीर्घकालीन पाठशाला भएको ठहर गर्ने चेतन गाउँतिर संघीयताको दृष्टिकोण फर्काउनुमा पनि नाटकको महत्त्वलाई उजागर गर्ने ध्याउन्तेमा हुनुहुन्छ। यहाँहरूले थाहा पाइसक्नु भएको छ, आजका अतिथि रङ्गकर्मी चेतन आङथुपो डर हुनुहुन्छ। चेतनजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
चेतन आङथुपो डर, यो डर चाहिँ आफैसँग डराउने डर कि अरूलाई देखाउने डर कि अन्य खाले डर, के डर हो?
यो चाहिँ दाइ त्यो एक समयको एउटा भावुकपन हो यो निकनेम। अहिले चाहिँ त्यो छैन मसँग। पहिला चाहिँ हाम्रो एउटा समय थियो जतिखेर हवाई पत्रिकाहरूको अनि त्यहाँ चाहिँ गजल कविता लेख्नेहरूको एकदमै त्यो उपनामहरू रहेछ। त्यो ज्ञान पनि थाहा थिएन क्या, उपनाम चाहिँ त्यो बस्दो रहेछ भनेर। अनि त्यो हवाई पत्रिकाहरूको इन्ट्रेस्ट भएको समयको भएको हुनाले त्यो रेडियो हुँदी सुनिन्थ्यो नि त। त्यो बेला हाम्रो समय त रेडियोको थियो, पछि एफएम आयो, चिठी पत्रहरू आयो। त्यो हवाई पत्रिकाले चाहिँ इन्ट्रेस्ट गरायो, ला यो चाहिँ के खतरै होला है, यो चाहिँ नाम निकनेम जस्तो भएको हुनाले पछि मेरो साथी र मैले चाहिँ एकअर्काको निकनेम के राख्ने भनेर बनेको थियो। अनि हाम्रो अगाडि केशव भुजेल भन्ने साथी, उसको नाम चाहिँ मैले क्रोस्ताद भन्ने निकनेम दिएको थिएँ। अनि उसले चाहिँ मलाई डर भन्ने दिएको थियो क्या।
ए ए
त्यसपछि मेरो नाम चाहिँ चेतन डर भएको थियो। पछाडि त्यो चाहिँ एउटा साहित्यको लहरमा हिँड्दाखेरि अनि अहिले चाहिँ मैले पछिल्लो आफूलाई ज्ञान भइसकेपछि चाहिँ होइन, मेरो पहिचानको लागि आफ्नै ओरिजिनल नामै स्थापित गर्नुपर्छ र अहिले चाहिँ म चेतन आङतुङमा छु, केही समयदेखि छैन।
डर अहिले छैन।
अनि यो डर भने चाहिँ अरूलाई केही कुरामा आफ्नो बौद्धिकताको कामहरूदेखि कसैलाई डर पनि देखाइयो होला, तर अहिलेको स्थितिमा चाहिँ यो कामको बुझाइ हुँदै गइसकेपछि र आफूले काम गर्दै गइसकेपछि कहिलेकाहीँ चाहिँ हो आफूभित्र पनि डर चाहिँ राख्नुपर्ने रहेछ है भन्ने चाहिँ त्यो शीर्षक चाहिँ उपनाम चाहिँ अहिले आफ्नो जीवनमै
झन् मिल्दैछ।
मिल्दैछ। ला झन् झन् हामी हरेक जे गरिन्छ त्यहाँ चाहिँ अवेरनेसको पाटो त्यो उपनाम चाहिँ एउटा निर्देशन जस्तो बनेको छ।
संवेदनशीलता अझ आवश्यक। चेतनको अहिले पछिल्लो रङ्गमञ्चको हालखबर चाहिँ के छ?
के छ दाइ, भर्खरै अब म काठमाडौँमा चाहिँ नाटक उर्फ दारा सिंहको मञ्चन पछाडि यता पूर्व आएको करिब एक महिना भयो। अनि त्यतिकै अहिले चाहिँ खाली छु। यो अब बर्खा पनि लागिरहेको छ, यो खेतीको समय है। अनि 2 महिना चाहिँ केही रेस्ट गरौँ न, माइन्डलाई पनि एनर्जीलाई भनेर त्यत्तिकै छु दाइले।
उर्फ दारा सिंहले त काठमाडौँमा तहल्कै मचायो होइन? त्यहाँका रङ्गकर्मीहरूले पनि नाटक हेर्नुभयो, दिग्गज व्यक्तित्वहरू, साहित्यकार, सर्जकहरू, जनप्रतिनिधिहरू, कस्तो प्रतिक्रिया पायो?
त्यसलाई चाहिँ कस्तो भनिन्छ भने अत्यन्तै चर्चा त भयो होला। अहिलेको बढ्दो सामाजिक सञ्जालमा त्यो देखिन्छ। सामाजिक सञ्जालमा एउटा चर्चा एउटा उता देखियो, तर त्यसको कामको रूपले हेर्दाखेरि र अडियन्सको हिसाबले हेर्दाखेरि चाहिँ अब हामीले एज अ मेकरहरूले हेर्दा र औसत भन्नुपर्छ त्यसलाई, धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, औसत थियो। अडियन्सको प्रतिक्रिया पनि राम्रो थियो र जतिले हेर्नुपर्ने थियो त्यो नाटक त्यतिले दर्शकले नहेरे पनि जतिले हेर्नुभयो उहाँहरूको लागि चाहिँ राम्रै गएको म्यासेज भन्ने मलाई चाहिँ लागेको छ।
एक महिना कति चलो?
दाइ 28औँ सो हो, झन्डै एक महिनाकै हालेर।
कर्णबहादुर केरुङ उर्फ दारा सिंह, यसको विषय के थियो खास?
यो चाहिँ कर्णबहादुर केरुङ भन्ने चाहिँ हाम्रै नेपालको पूर्वी भूगोल, विशेष गरेर लिम्बुवान भूगोलको एउटा हस्ती, जसको चाहिँ हिजोको पञ्चायत शासनको बेलामा पञ्चायत शासकहरूले एउटा निर्माण गरिएको पात्र हो जो चाहिँ दारा सिंह। जसरी अघि हामीले हाम्रै निकनेमको कुरा गऱ्यौँ, कर्णबहादुर केरुङ खास नाम हो, तर दारा सिंह एउटा निकनेम हो। हिजो राज्यले एउटा भाष्य निर्माण गरेको पात्रको नाम हो दारा सिंह। र दारा सिंह चाहिँ हिजोको त्यो समयको कालखण्डमा त्यो बेलाको शासकहरूले उहाँको ऊर्जा, उहाँको बौद्धिक होइन, उहाँको बलिष्ठतालाई कसरी प्रयोग गर्यो र उहाँले इतिहासमा कसरी नेगेटिभ भाइब गरेर छोडिदियो र कसरी हरायो भन्ने चिजलाई चाहिँ हामीले चित्रण गरेको थियौँ। त्यसको विषयवस्तु भनेको एउटा बायोपीसँग थियो। विशेष चाहिँ हामीले राजनीतिलाई नै कोट्याउन खोजिरहेको थियौँ त्यो कुरामा चाहिँ।
त्यो पात्र त मारियो होइन, त्यो जो व्यक्ति कर्णबहादुर चाहिँ मारियो, उसलाई चाहिँ नकारात्मक हिसाबले चाहिँ उसको छवि बनाएर होइन मारियो होइन, ती कुरालाई चाहिँ विशेष हिसाबले उठान गरेको थियो। जो त्यस्ता पात्रहरू, त्यस्ता व्यक्तिहरू जो समाज परिवर्तनका लागि बोल्छन्, उसलाई चाहिँ यो समाजले होइन राज्यले अझै पनि त्यो अवस्था सिर्जना गरिरहेछ। यसको सार त्यही थियो।
त्यही हो दाइ। अनि अर्को कुरा चाहिँ के छ भने आज पनि त्यही अवस्था छ नि त। नेपाली राजनीतिकै दृष्टिबाट हेर्ने हो भने त जति पनि बलिष्ठ भनिएका अहिलेको यङ जेनेरेसनको ऊर्जाहरू चाहिँ राजनीतिको जो गलत नेतृत्व गर्नेहरूले नै कसरी दुरुपयोग गरिरहेका छन् त र भोलि गएर कसरी दारा सिंह बनाइरहेका छन् त भन्ने चिज नै हो। त्यसको सारै त्यही थियो।
त्यो त त्यो लगातारको दबाब पछाडि ऊ दारा सिंह हुन बाध्य भयो होइन।
हो,
सिर्जनाको यात्रा कहिलेदेखि सुरु भयो?
यो चाहिँ मैले बुझेदेखि चाहिँ दाइ कस्तो रहेछ भने अब यो बुझेको हिसाब हेर्दाखेरि हामीले नजानिने तरिकाले पनि सिर्जना चाहिँ गरिरहेको हुँदो रहेछ। तर एउटा चेत भएको चाहिँ कस्तो भनेदेखि त्यस्तै 13-14 वर्षदेखि चाहिँ यो एफएमहरू सुन्ने बानी, कार्यक्रमहरू सुन्ने बानी, हवाई पत्र पत्रिकाहरू पढ्ने बानीले चाहिँ त्यो भावनामा एउटा छलाङ मार्दो रहेछ क्या।
ए त्यतिखेरको बसाइ मोरङ।
मोरङ त्यतिखेरको मोरङको लच्छीमार्गको पनि डाँगीहाट गाविस थियो त्यो बेला। मेरो बसाइ चाहिँ नलबारी भन्नेमा थियो मेरो, अहिले बेलबारी नगरपालिका।
त्यतिखेर अहिलेको बेलबारी नगरपालिका पर्छ।
अनि बेलाइ गाउँ भन्ने ज्ञानो प्राविदेखि चाहिँ मेरो त्यहीँदेखि शिक्षा सुरु पनि भएको, त्यहीँदेखि नै सुरु भयो भनौँ न। त्यो चेत चाहिँ गजल कविता चाहिँ यस्तो हुँदो रहेछ भन्ने एउटा भावना कोर्ने सुरुवात चाहिँ भनौँ न।
गजल, कविता होइन, कथाहरू लेख्दै अनि नाटकमा चाहिँ कहिलेदेखि कसरी केन्द्रित भयो?
हो, यो नाटक चाहिँ धेरै पछाडि दाइ, समथिङ 13-14मा त्यो आफ्नो दिमागमा आइरहँदाखेरि चाहिँ कस्तो भन्दाखेरि 15-16 पछि होइन, 7-8 क्लास पढिरहँदा पनि एउटा जुनुन थियो क्या म भित्र चाहिँ। सबैभन्दा पहिला बढी मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ गायन अनि चित्रकला होइन, अनि यो अघि साहित्य सिर्जना।
ए
तर त्यो सिक्छु भन्दा पनि त्यसको इन्स्टिच्युटहरू त्यो बेला थिएन क्या, प्रशिक्षण लिनको लागि सङ्घ संस्था त्यति बेला थिएनै थिएन। पछि अनि त्यो चिजहरूलाई चाहिँ मार्दै आउँदा चाहिँ जब म मोरङदेखि इलाम फर्केँ 2067देखि 65देखि नै मलाई चाहिँ त्यो नाटकको एउटा ले तानिरहेको थियो। तर म पछि चाहिँ पूर्ण रूपमै चाहिँ फर्किन्छु भनेर 67 सालदेखि चाहिँ म नाटकको जर्नी गरेँ। तर नाटक चाहिँ मैले सुरुवाती खेलेको भनेको चाहिँ 2060देखि हो। 9 कक्षा पढ्दै गर्दाखेरि 2060 सालमै गाउँको दाई, सिनियर दाईहरूले चाहिँ त्यो खाटे नाटक भन्थ्यो त्यो बेला, खाट चाहिँ मञ्च बनाएर अनि गाउँभरिको तन्नाहरू लिएर चाहिँ त्यो पर्दा बनाएर गर्दाखेरि एउटा आफ्नो किशोर अवस्था बेला नै खेलेको थिएँ, त्यही बेला थियो।
खाट राख्यो, पर्दा तान्यो। सुरुवात सबैको त्यस्तैबाट नै भयो।
त्यो समय पनि पाइयो हामीले भनौँ न, अहिलेको जेनेरेसनले चाहिँ त्यो थाहा छैन।
चुलाचुलीमा रङ्गमञ्चको गतिविधिको इतिहास यो बेला स्मरण गरौँ। यसको सुरुवात कसले कसरी गर्नुभएको थियो र चेतन आङथोपोले नेतृत्व गरेर अघि बढ्दा अहिलेसम्म आउँदाखेरिको एउटा स्मरण गरौँ न। त्यो यात्रा कस्तो रह्यो?
त्यो चाहिँ यो इतिहासकै पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ पछिल्लो समय मैले एउटा इलामकै हिस्ट्री लेखेको एउटा बुक पढेको थिएँ। विक्रम सम्वत 1980को दशकदेखि नै इलाम क्षेत्रमा चाहिँ नाटकहरू चाहिँ लेख्न सुरु गरेको, मञ्चन गर्न गरेको एउटा विश्वास मान्ने पनि 2015 सालमा चाहिँ एउटा दृश्य मञ्जरी भन्ने नाटक चाहिँ मञ्चन भएर प्रकाशन भएको रहेछ।
ए कसको रहेछ?
त्यो चाहिँ मलाई एक्ज्याक्टली नाम ठ्याक्कै थाहा भएन।
ए
अनि त्यो इलामभरिको चाहिँ त्यो रहेछ हिस्ट्री। तर पछि अलिकति तल्लो ल्यान्डमा आउँदाखेरि चाहिँ चुलाचुली पालिकाको अवस्था हेर्दा चाहिँ 2034 सालमा चाहिँ नेपाल फर्कँदा नाटक लेखेर मञ्चन पनि गर्नुभएको छ भने 2039 सालमा चाहिँ कुरुति भन्ने नाटक लेखन मञ्चन गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो चुलाचुलीकै एकदमै ऐतिहासिक र जानकार व्यक्तित्व ज्ञानोदय लाउती अग्रणी, उहाँबाटै सुरु भएको छ नाटकको जर्नी चाहिँ।
ए चुलाचुलीको।
मञ्चन र लेखन दुईवटा भएको छन्। तर अहिलेसम्म चाहिँ के चाहिँ दुःखद कुरा भन्दा चाहिँ उहाँले त्यो बेला लेखेको कृतिहरूको चाहिँ ओरिजिनल त्यो दस्तावेज चाहिँ पनि छैन क्या।
ए
तर हामीले हेरिरहँदा चाहिँ त्यहाँदेखि यता छ नाटक।
त्यहाँदेखि छ। यसै नाटक सिकिन काठमाडौँसम्म पुगियो।
दाइ सुरुमा चाहिँ मेरो चाहिँ यस्तो छ, कस्तो भने भुइँ फुट्टा टाइपले थिएँ म सुरुमा। सुरुमा चाहिँ पठनकै हिसाबले मात्रै थियो, अनि सभ्य जुन सुनेको कुरामा मात्रै थिएँ म।
अनि काहीँ काहीँ हेरेको पनि।
एज मैले चाहिँ धेरै पछाडि मात्रै नाटक मैले औपचारिकमा क्लास चाहिँ त गरिनँ होइन। 2074तिर चाहिँ मण्डला थिएटर नेपालले नेपालभरको यङ क्रिएटिभ डिरेक्टरहरूको एउटा 2 वर्ष कोर्स थियो। त्यो बेला चाहिँ मैले 2 वर्ष गरेँ। सुरुमा हाम्रो 22 डेज थियो भने फर्स्ट इयरमा, सेकेन्ड इयरमा चाहिँ 45 डेजको थियो। मैले अगाडिको क्लास बेसिकहरू चाहिँ गरेन, मैले डाइरेक्टली निर्देशक आर्ट डिरेक्टरको क्लासहरू चाहिँ गरेँ काठमाडौँमै।
65 सालमा नयाँ बाटो नयाँ पाइला नामक संस्थाबाट चाहिँ चुलाचुलीमा नाटक सुरु भयो, पुनर्जागरण कालमा भनौँ न।
हो हो
त्यो पछाडि यहाँसम्म आउँदाखेरि नाटकमा भएका प्रयोगहरू त धेरै छलाङ मारेको अवस्था रह्यो। कस्तो लाग्छ अहिलेको नाटकको प्रयोग? चुलाचुलीले पनि पछिल्ला प्रयोगहरूलाई समातेर नाटक गरिरहेछ।
हो। यो ज्ञान चाहिँ हामीले कतिखेर, जस्तो अघि मेरो किशोर अवस्थाको कुरा, त्यो खाटे नाटमा नाटक त हिजोको आधुनिक नाटक भनेको थियो, जतिखेर चाहिँ हाम्रै देशको राजा महाराजाहरूलाई देखाइने अनि ठ्याक्कै त्यो चाहिँ हिन्दी फिल्महरू होइन, राजा महाराजाको कपी टाइपको हुन्थ्यो नि त संवादहरू पनि, स्टोरीहरू। तर ठ्याक्कै दिमागलाई चाहिँ हामीले 2065देखि चाहिँ हामीले त्यसको क्राफ्ट चेन्ज गऱ्यौँ नाटकको शैलीलाई। त्यो बेला चाहिँ सडक नाटकहरू भन्ने थियो, कचहरी नाटकहरू भन्ने थियो, पछि बादल सरकारको आँगन नाटक भन्नेहरू थियो।
हो।
त्यस पछाडि चाहिँ हामीले अलिक फरक शैली अपनायौँ। त्यस पछाडि हामीले त्यो नाटकहरूलाई प्रयोग चाहिँ 65देखि नै चुलाचुलीमा चाहिँ शैली बदलिदिएको हो। र हामी 2070देखि चाहिँ ब्ल्याक बक्सको, नेपालमै चलिरहेको ब्ल्याक बक्सको प्र्याक्टिस पनि सुरु गऱ्यौँ। त्यसबाट अहिले यता आएर त अब धेरै नै चेन्ज भइसक्यो फर्महरू।
चुलाचुली रङ्गमञ्चले चाहिँ पर्यावरणसँग जोडेर प्रकृतिसँग निकट रहेर त्यो अलिक फरक खालको नेपालमा हुन त अरूले पनि गर्नुभएको होला, तर ठ्याक्कै निकै टिपिकल र प्रभावकारी हिसाबले यसको गतिविधि चाहिँ सञ्चार भयो, सबैतिर प्रवाहित भयो होइन।
हो
खेतको गरामै रंगमञ्च बनाएर त्यहीँ सेट बनाएर गरालाई नै एउटा सेटको रूपमा नाटक गरियो। यो प्रयोगले के सन्देश दियो?
दाइ, यो चिज चाहिँ नेपाली रङ्गमञ्चको लागि पहिलो प्रयोग हो भन्दा पनि हुन्छ, यो हामीले दाबी गर्न सकिन्छ। यो प्र्याक्टिस भएको छैन, किनभने यो चाहिँ एम्फी थिएटर भन्ने जति बाहिरको छ नि कन्सेप्टहरू त्यो शैली थियो, तर हामीलाई त्यो ज्ञान त्यही हो भन्ने तरिकाले नै गरेको थिएन। तर हामीलाई चाहिँ अथवा चुलाचुली थिएटरलाई चाहिँ फरक काम गरौँ न भन्ने थियो। त्यसको त्यो विकल्प चाहिँ किन आइरहेको थियो भन्दा चाहिँ हामीसँग एउटा व्यवस्थित नाटकघर थिएन, त्यही नाटकघरको अभावहरूले सिर्जना गरेको चिज हो, जो चाहिँ नेपालमा नयाँ बन्यो। त्यो चाहिँ एउटा खुल्ला मान्छेले चाहिँ भन्छ त्यसलाई खुल्ला रङ्गमञ्च हो, तर त्यसलाई चाहिँ हामीले पछिल्लो समय चाहिँ ल्यान्ड आर्ट र इन्भाइरोमेन्टल आर्टलाई चाहिँ भनेको छौँ, अथवा ब्याक टु नेचरको दर्शनमा चाहिँ लगेको छौँ हामीले। त्यो चाहिँ नेपालको लागि पहिलो र फरकै हो।
त्यो कन्सेप्ट कसरी आयो?
त्यो कन्सेप्ट चाहिँ दाइ धेरै अगाडिदेखि नै 2014 त अघि मैले भने हामी यङ डिरेक्टरको काम गरिराख्दाखेरि मलाई चाहिँ फरक काम गर्नु मन थियो, नेपालको स्पेसल विशेष इन्डिजिनियसहरूको लागि काम गर्नु मन थियो। अनि मेरो चाहिँ कस्तो भने भूगोलकै कुराहरू नै अलिकति चुलाचुली भनेको एउटा चुरे पहाडको फेदी भएकोले यो नेचरलाई सुहाउँदो काम चाहिँ के गर्न सकिन्छ कलाको माध्यमबाट भन्ने थियो। त्यो चाहिँ भारतको जो चाहिँ आसाममा एउटा थिएटर छ, त्यहाँ चाहिँ शुक्रराज राग भन्ने कम्युनिटीको शुक्रराज रागले चाहिँ सुरु गर्नु 2008मा।
ए
उहाँले चाहिँ अन्डर the sal tree भन्छ, सालको रुखमुनि नाटक मञ्चन भन्ने फेस्टिभल इन्टरनेसनल पनि गर्नुहुन्छ क्या उहाँले।
ए
त्यो कन्सेप्ट चाहिँ सखुवाको रुखमुनि थियो। यो कन्सेप्ट र यो आइडिया चाहिँ हाम्रोमा सुहाउँछ भनेर त्यहाँदेखि चाहिँ इन्सपायर भएर गरेको मैले।
ठिक छ। अब चुलाचुलीले नाटक महोत्सवहरू गर्यो होइन, पाठशाला नाटक महोत्सव पनि गर्यो, त्यो खाले प्रयोगहरू पनि भइरहेछ। त्यहाँको स्थानीय सरकारको यसमा सहयोग समन्वय कस्तो रहिरहेछ? त्यहाँ त भाषा कला साहित्य समिति पनि गठन भएको छ, यो समन्वय कस्तो भइरहेछ?
त्यो भाषा साहित्य गठन भएको छ। त्यो सुरुमा गठन हुँदा पनि म आफैमा पनि मलाई पनि सहसचिवको एउटा आएको थियो प्रस्ताव, तर त्यसलाई चाहिँ मैले उहाँहरूको पालिकाको मिटिङमै गएर अस्वीकार गरेँ होइन। किनभने कस्तो भनेदेखि जहिले पनि राज्यले गठन गरिने चिजहरू चाहिँ कि त पार्टी निकटता हुन्छ होइन, अनि म चाहिँ अलिकति विशुद्ध रहन चाहेँ। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो स्थानीय सरकारहरूमा अझै पनि नेपालकै मोडालिटीमा हेर्दाखेरि चाहिँ साहित्यको पाटो हो नाटकहरू भन्छ नि त, तर अहिले वर्ल्डलाई हेर्दाखेरि चाहिँ नाटक छुट्टै विधा बनिसकेको छ क्या, सङ्गीत छुट्टै विधा बन्यो, चित्रकला छुट्टै विधा बनिसक्यो भने अझै हामी साहित्यकै पाटो
सृजनाभित्रको एउटा विधा
साहित्यैभित्र पर्छ भनेर चाहिँ भन्नु हुँदैन होला। अनि मैले खोजेको चाहिँ के थियो भने चुलाचुली सरकारले चाहिँ यो नाटक विभाग अलग्गै है, नेपाली रङ्गमञ्च अलग्गै हुन्छ भन्ने विभागीय नै बनाइदिए राम्रो हुन्थ्यो भन्ने थियो।
हो,
त्यो भएर पछिल्लो समयमा चाहिँ स्थानीय सरकारहरूले यो विषयहरूलाई नबुझे भने पछिल्लो केही समयदेखि चाहिँ थोरै थोरै बजेट दिएर भए पनि काममा चाहिँ सहयोग पुऱ्याइरहनु भएको छ, केही सहकार्य चाहिँ भएको छ, तर जति उहाँहरूले बुझ्नुपर्ने थियो र जति गर्नुपर्ने थियो त्यो चाहिँ भएकै छैन।
जति हुनुपर्ने त्यो चाहिँ हुन बाँकी छ।
अझै पनि भइरहेको चिजमा नि कस्तो भनेदेखि एउटा उखान छ नि, तँलाई म कुटे जस्तो गर्छु त रुको जस्तो गर्न भन्ने उखान छ नि नेपाली समाजमा। सरकारहरूले चाहिँ दिएको जस्तो गर्ने, तर फेरि पछाडि गएर चाहिँ हाम्रो आर्टको भाषा नबुझेपछि चाहिँ ए ओ पैसा खेर गयो होइन, यो के गरेको यो कसो गरेको भने ब्याक बटनहरू अलिक नेगेटिभ भाइबहरू गरिरहेको चाहिँ त्यो मन परिरहेको छैन। त्यसलाई चाहिँ अब सहकार्यता गरे जस्तो देखिन्छ होइन, दिए जस्तो पनि छ, तर त्यसलाई भित्री रूपमा अथवा नीति योजनाको रूपमा चाहिँ लानुपर्छ भनेर अझै पनि सरकारहरूले स्वीकारिरहेको चाहिँ छैन। र अझै यो चाहिँ उहाँहरूले स्वीकार्नुपर्छ होला, अझै सहकार्य गर्न जानुपर्छ, यसको अझै धेरै चिजहरू छ गहिरिएर यसलाई बुझ्नुपर्छ भन्नेमा चाहिँ अझै पनि सरकार चाहिँ पुगेको छैन जस्तो लाग्छ मलाई।
चुलाचुलीलाई चिनाउने एउटा महत्त्वपूर्ण पाटो मध्येको रंगमञ्च नाटक यसले पनि चिनाएको छ र अब आउने दिनमा अझै यो क्षेत्रतर्फ पनि स्थानीय सरकारको, स्थानीय समुदायको अझै जागरण बढ्ला अपेक्षा गरौँ। यो टिकटमा नाटक गर्नु त फलामको चिउरा चपाउनुभन्दा गाह्रो काम, अझै चुलाचुली ग्रामीण क्षेत्रको लागि त कसरी यो बानी पार्न थालियो?
हो दाइ, यो हाम्रो प्र्याक्टिस चाहिँ कस्तो छ भने हामी जब 2070मा हामी ब्ल्याक बक्स भन्ने कन्सेप्टमा गयौँ, बेला ब्ल्याक बक्स थिएटर भनेको चाहिँ के हो भन्दा चाहिँ खास भने ब्ल्याक बक्स गर्नको लागि हाम्रो अझै पूर्वमा योग्य नाटकहरू छैन नि त। हामी त त्यो एउटा राज्यले बनाएको त्यो एउटा सामुदायिक हलसलमा गरिन्छ नि त। अनि यसो प्रकाशको माध्यमबाट गर्दामा ब्ल्याक बक्स हो चाहिँ भनिँदैन त्यतिखेर, जस्ट तर बुझाइ त्यो थियो।
के के चाहिन्छ त त्यसको लागि सर्वसाधारणले बुझ्ने हिसाबले?
अब त्यसको इलिमेन्टहरू त अब धेरै चाहिन्छ नि त होइन। सबैभन्दा पहिला नाटक घर देखाउन चाहिँ पहिला नाटककै घरकै संरचना हुनुपर्छ पहिला, अनि मात्रै त्यहाँनिर आउने इलिमेन्टहरू, त्यहाँ आउने इक्विपमेन्टहरूले चाहिँ ब्ल्याक बक्सको कन्सेप्ट दिन्छ।
अनि त्यसलाई सपोर्ट गर्छ।
तर अहिलेसम्म चाहिँ हामी जुगाडमा मात्रै गरिरहेका छौँ क्या, जुगाड पूर्वमा प्रायः प्रायः जुगाडमै छ क्या।
जे छ जे छ त्यसलाई चलाउने।
त्यो भएर चाहिँ एकदमै गाह्रो छ। अनि हामीले सुरुदेखि नै सिस्टम चाहिँ के गरिदियौँ भन्दाखेरि आर्टको चाहिँ सम्मान हुनुपर्छ होला, एउटा कला र कलाकारको चाहिँ सम्मान हुनुपर्छ होला। यो चाहिँ किन गर्यो कन्सेप्ट भन्दा चाहिँ अगाडि जति पनि कलालाई नाटकलाई बुझ्ने अगाडिको पुस्ताले चाहिँ जहिले नौटङ्कीको रूपमा र मनोरञ्जनको रूपमा गर्यो। अनि भन्दा नि कस्तो भनिदिने भने इन्सल्ट गरेको टाइपले क्या, हामीले नि उहिले नाटक गरेको, हामीले नि खेलेको, तर यसलाई यो पनि विधा हो, एउटा व्यवसाय हो, यो पनि एउटा कुनै पनि जागिर जस्तो चिज हो भन्ने चाहिँ बुझेन क्या। यो भाषा निर्माण गर्नलाई नै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हाम्रो 10 रुपियाँ भयो भने हाम्रो चाहिँ सम्मान हुनुपर्छ भनेर हामीले 10 रुपियाँदेखि नै पनि सुरु गरेको छौँ टिकट चाहिँ। अहिले चाहिँ नेपालको ओभरअल नाटकमा जसरी टिकट सेल हुन्छ त्यही रेटमा गर्छौँ हामी, तर हाम्रो सुरुवात 10 रुपियाँ भए पनि हामीलाई दिनुहोस्देखि थियो।
व्यावसायिक समस्या एउटा कुरा, अर्को कुरा चाहिँ नाटक होइन, नृत्य गायनलाई अझै पनि सस्तो मनोरञ्जनको साधन मान्ने होइन कन्सेप्ट पनि अझै चिरिया छैन, त्यो कुराले पनि असर गरिरहेछ। अब नाटक चाहिँ धेरैवटा टिकटमा गरिरहेछ होइन, धेरै चर्चित भएका छन् होइन। उर्फ दारा सिंह त काठमाडौँमा नै चल्यो लामो समयसम्म, अरू नाटकहरू पनि टिकटमा चाहिँ देखाइया छ। जस्तै प्रमुख नाटकहरूको नाम ल्याउन।
अहिले हामीले अब सबै अघि मैले भने हामीले त प्रायः प्रायः त सडक जो स्कुलमा गरिएको सानो सानो होइन खुला नाटकहरू पनि हामीले अघि मैले भने नि टिकट 10, 20, 25 रुपियाँमै भए पनि गरेको छौँ। तर अब अलिकति प्रपर रूपमा चाहिँ गरेको भनेको चाहिँ झोडा नाटकदेखि लिएर उर्फ दारा सिंहसम्म चाहिँ हाम्रो पूर्ण व्यवसाय रूपमै तरिकामै गरेको नाटकहरू हुन्। र योभन्दा अगाडि चाहिँ हामीले देवंशी राजा गाउँमै हो भने त्यसलाई पनि टिकट उयसमा गरेको भनेदेखि, अनि अर्को नेपालमा पहिलो प्रयोग हो जुन चाहिँ पपेटबाट स्याडो प्ले नेपालमा फुल प्ले भनेको रङ्गमञ्चदेखि नै बनाएको बुद्ध र भिखारी भन्ने नाटक, यो पनि एकदमै राम्रै चलेको नाटक हो।
हो।
यी नाटकहरू हुन् हाम्रो चाहिँ अहिले चुलाचुली रङ्गमञ्चको प्रस्तुतिद्वारा गरिएको व्यवसायिक नाटकहरूको।
इन्डिजिनियस त्यो कम्युनिटीको लागि, उनीहरूको उत्थानको लागि होइन, उनीहरूको ती आवाजहरू उठाउने हिसाबले पनि जस्तै किपट, उर्फ दारा सिंह होइन, झोडा, यी चाहिँ टिपिकल्ली आए। यसरी यो विषय छानेर ल्याउने कुरामा चाहिँ एउटा नाटक लेख्ने मान्छे र नाटक बुझ्ने मान्छेको चेत आवश्यक पर्ने रहेछ। नभए योभन्दा अगाडि यस्ता विषय खासै यता पूर्वमा ल्याउन सकिया थिएन नाटकमा।
यो दाइ पूर्व मात्रै होइन, ओभरअल नेपालमै छैन नि त खोज अनुसन्धान गरेर नाटक बनाउने चलन त अहिले पनि छैन। नेपाली नाटकको इतिहास नै हेर्नुहोस् तपाईँहरू, नेपाली नाटकको इतिहासमा पछिल्लो समय चाहिँ तपाईँले चाहिँ किरण चामलिङले जति निर्देशन गरेको नाटकहरू बाहेक कुनै पनि नेपाली रिसर्चमा गरिएको नाटकै छैन। कि त तपाईँलाई अरू नाटकको त्यसलाई अनुवादित गरिएको छ, अहिले पनि अनुवादित गरेरै चलाउने नाटक छ नि।
हो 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 हो।
तर यही कुराको समस्या चाहिँ हामीले त्यो गुज्रिरहेको हेरेको थियौँ क्या। अघि मैले जस्तै हामी त गाउँ बसेर केन्द्रमा के भइरहेछ भन्ने चिज चाहिँ हामीले त्यसलाई अध्ययन गरिरहेको थियौँ नि त। त्यो अभावलाई चाहिँ सिर्जना गर्न र त्यो चिजलाई चाहिँ अझै बेटर चाहिँ के गर्न सकिन्छ भन्दा जो चाहिँ जितेकोहरूको मात्रै इतिहास लेखिन्छ भन्छ नि, तर यो देशमा यस्तो चिजहरू चाहिँ योगदान दिएका छन् त मान्छेहरूले, हारेकाहरूको पनि इतिहास चाहिँ छुटेका छन् होइन, राम्रोहरू लेखिएनन्, किन लेखिएनन् भन्ने चिज चाहिँ उद्धृत गर्नुपर्छ होला भनेर यो आइडियामा चाहिँ हामीले लगातार एउटै विषय छ अहिलेसम्म हाम्रो 70देखि 82सम्म यो यात्रामा चाहिँ।
हारेकाहरूको पनि इतिहास। काठमाडौँमा देखाइने नाटकहरू र यहाँ हामीले चुलाचुलीमा सिकेर अभ्यास गरेर यहाँको माटोसँग, यहाँको अवस्था व्यवस्थासँग होइन, दुःख समस्यासँग बनाइएका नाटकहरूमा त्यस्तो भिन्नता हुँदो रहेछ?
दाइ प्रस्तुतिको तरिकाले हुन्छ। राजधानी आफैमा एउटा व्यस्त सहर हो, तपाईँ आधुनिकतासँग प्रस्तुत गरिने कथा त्यहीँसँगकै रमाएको हुन्छन्।
तर अब हामी चाहिँ कस्तो भने गाउँदेखि गएको हुनाले यो चाहिँ कसरी अलिकति फरक हुन्छ भन्ने तरिकाले खोज्छौँ। व्यस्त सहरमा देखाइने नाटकको लेखन, त्यसको निर्देशन, त्यसको विषयवस्तु नै त्यही तरिकाले प्रस्तुत गरेको हुन्छ। तर फरक चाहिँ केही छैन, त्यो प्रस्तुत गरिने र तपाईँले लिने विषयवस्तुमा मात्रै फरक हो, नत्र एउटै छ।
मात्रै फरक हो।
नाटक गर्ने तरिका, शैली, अडियन्स सब एउटै छ, तपाईँ हामीले चुज गर्ने विषय चाहिँ फरक छ। अब चुलाचुली रङ्गमञ्चको अधिकांश नाटक हेर्नुहुन्छ भने खालि इतिहास र संस्कृतिमा मात्रै आधारित छन्। यो चाहिँ अब इतिहास त सुन्नै मान्दैन नि त कति मान्छेले, तर सबै चिज गर्नलाई इतिहास मोस्ट इम्पोर्टेन्ट छ भन्ने हामी चाहिँ फेरि दाबी सक्दो काम गर्छौँ।
अलिक पहिचानमा बढी काम गरौँ भन्ने खालको टिप्पणी पनि गर्छन्।
त्यो पनि गर्छ दाइ। तर किन त्यो गरिरहेको छ भन्दाखेरि चाहिँ पूर्वमा त कल्चरको एक खालको बहुल संस्कृति त धेरै छ नि त, अनि त्यो चिजै सबैभन्दा लान पनि फरक छ, अनि एकपटक गर्दा पनि सकिने अवस्थामा छैन नि त।
हो हो हो। जोगाउनु पनि छ।
अच्छा, अनि त्यो प्र्याक्टिस चाहिँ अब राजधानीमै केन्द्रित भएकोले गरिरहेको छैन, यो चाहिँ स्योरली भन्न सक्छौँ। जस्तै काठमाडौँको रैथानेहरू तीमा नेवा समुदाय त हो नि त होइन, नेवा समुदायमा नाटकै भएको छैन नि अहिलेसम्म, हेर्नुहोस् न।
हो।
बरु राई कम्युनिटीमा चाहिँ अघि मैले भने बाखामा नाटकहरूदेखि खुवालुङहरूकोदेखि मुद्दा त उठाएँ नि, जस्तै मेसीदण्ड भन्नेहरू नाटक ल्याए भनेपछि पूर्वदेखि झोडाहरू गए, यो उर्फ दारा सिंहहरू गए भनेपछि तीको रैथानेहरूले पनि उठाउन सकिरहेको छैन नि, त्यो आवश्यकताहरू हो।
त्यही त, मोबाइलमा संसारका सबै चिजहरू यहीँ हेर्न पाइन्छ प्रविधिको विकासले। अब नाटक होइन रङ्गमञ्चमै प्रस्तुत गर्नुपर्छ प्रत्यक्ष रूपमा। यो बिचमा यसको व्यावसायिकता, यसलाई जोगाउने कुराको चुनौती त साह्रै धेरै छ नि, के लाग्छ?
एकदमै धेरै छ दाइ। कस्तो भने हामीले चाहिँ बढ्दो प्रविधिले चाहिँ हामीलाई चाहिँ तपाईँले हेर्नुपर्छ नि रिल त्यो सेकेन्डको वर्ल्डमा छ क्या।
हो हो
तपाईँलाई चाहिँ के अभाव भयो भने चाहिँ अहिले हामी त जेनजी समुदाय, जेनजी पुस्तामा छौँ नि त होइन, जेनजी मात्रै न जेनजी अल्फादेखि जेनजी बेटरसम्म आइसक्यो नि त।
हो।
यो जेनेरेसनको डिफेन्स यो पुस्ताले के लिन्छ के लिँदैन भन्ने हाम्रोमा ज्ञानै भइरहेको छैन क्या। च्यालेन्जिङ चाहिँ के भने हामीसँग रियल चिज चाहिँ हराउन थाल्यो नि त। अब हामीलाई चाहिँ रियल चिजको महसुस गर्ने चिजहरू त जहिले पनि दुर्लभ हुन्छ र कमै हुन्छ नि त होइन, यो जोगाउनु पनि गाह्रो हुन्छ नि त। त्यही भएर नाटकलाई चाहिँ लाइभ सो दिन सकिँदैन होइन, जसरी टेलिकास्टमा जस्तो लाइभ देखाउन सकिँदैन, यसको त्यो व्यवसायमा एउटा देखाउन सकिन्छ, तर त्यसको महत्त्वै त्यही हो क्या, लाइभ देखाउन नसक्ने। अहिले खिचेर अब नाटक गरिसाथ त्यसको भिडियो आउट गर्न सकिँदैन, किन भन्दा चाहिँ नाटकको मजा नै त्यही हो क्या, नाटकको सौन्दर्य त्यो होला। त्यही भएर पनि जोगाउन अप्ठ्यारो छ, त्यसको मजा चाहिँ फेरि फरक छ।
व्यावसायिक हिसाबले यसलाई अगाडि बढाउन चुनौती छ, तर पनि चुलाचुली रङ्गमञ्च लागिरहेछ।
एकदमै दाइ, चुलाचुली रङ्गमञ्चसँगै अन्य थिएटर पनि लागिरहेका छन्, तर लाग्ने क्रम चाहिँ अब कहिलेसम्म हो र कसरी लाग्नुपर्छ होला भन्ने चाहिँ सोच्नु पनि आवश्यक छ।
चेतन चाहिँ सबै थोक छोडेर नाटकमै लागिरहेछ।
यो सबै थोकै भन्नुपर्छ दाइ। अब जीवनको होइन भन्छ नि मान्छेलाई, अब उहिले उहिले जिस्काउँछ नि, 2 कोरी गइस् 3 कोरी गइस् के के भने जस्तै, अब त सब चिजै यही हो, अब मृत्युसम्म पनि यही होला।
त्यसैबाट बाँच्न सकिया छ आर्थिक हिसाबले?
यो चाहिँ यही प्रश्नहरू हामीसँग चाहिँ धेरै चिजमा आइरहन्छ नि त। एज अ हामी film line, as a media line, चलचित्र लाइन, राइटिङ लाइनमा सकिन्छ दाइ,
सकिया छ, अझै बनाउँदै जानुपर्छ।
एकदमै सकिन्छ त। र त हामी अहिले पनि ऊर्जामा छौँ, यहाँ नबाँचिने भन्छ होइन, र यो व्यवसायिक रूपमा ल्याउन सकिँदैन भनेर बाँच्न सकिँदैन भन्दा चेतन किन अहिलेसम्म सब चिजले उत्तिकै हिँडिरहेको छ त?
हो हो हो। हो।
चेतनले अरू जस्तो चाहिँ 10 to 5 को ड्युटी गर्नु परेको छैन, जागिर गर्नु परेको छैन, ऊ सृजनशीलमै रमाइरहेको छ त, ऊ सृजनशीलमै चाहिँ हाँसिरहेछ, हिँडिरहेछ भने त त्यो पक्कै बाँचेरै होला नि त।
बाँचेकै होला।
हो, चेतन एउटा उदाहरण हो क्या नेपाली रङ्गमञ्च अथवा कलाकारितामा बाँच्न सक्छ र यो व्यवसाय गर्न सकिन्छ भन्ने चाहिँ।
पत्रकारिता अहिले चलिरहेछ कि के छ?
पत्रकारिता दाइ मैले 2 वर्षदेखि चाहिँ लेख्न चाहिँ छोडेँ, 2-3 वर्षदेखि। यो कस्तो हुन्छ नि, एउटै दुईवटा ढुङ्गामा के खुट्टा अलग अलग के राखेर नहिँड्नु भन्दा मैले पत्रकारितालाई ब्याक सारेर अब रङ्गमञ्च नै अगाडि लान्छु भनेर निर्णय गरेँ 2-3 वर्षदेखि।
मुख्य चाहिँ आफ्नो होइन मिसन चाहिँ त्यही हो रङ्गमञ्चमै।
हो, मेरो आफ्नो क्षमता त्यता मिडियातिर भइदिए पनि मेरो लागि चाहिँ अलिक लामो जर्नी चाहिँ यो हो भनेर म अहिले बढी यतै छु।
अब यो नाटक सँगसँगै सेवारो बाजे होइन त्यो सिरियल पनि गरियो 64 भागसम्म होइन, त्यो अहिले फेरि निरन्तर छैन, मुख्य हिसाबले नाटकमै लाग्यो।
त्यो चाहिँ यस्तो भयो दाइ, त्यो लकडाउनको समय आयो नि त, लकडाउनको चपेटामा के गर्ने भन्ने एक खालको यङहरूको फ्रस्ट्रेसन थियो क्या। हामीसँग सबै चिजहरू थियो तर के गर्ने, अब फिल्डमा जाने अवस्था थिएन नि त। त्यतिखेर निर्माण भएको थियो सेवा र बाजे भन्ने चाहिँ, ल यो काम गरौँ न त भनेर लकडाउनले गरेको थियो। करिब हामीले गर्दै आयौँ। तर पछिल्लो समयमा चाहिँ हाम्रो मेन कलाकारको चाहिँ पारिवारिक समस्याले गर्दाखेरि उहाँ विदेशिनु भयो। विदेशी सकिसके पछाडि हाम्रो जुन स्टोरी एउटा थियो, स्टोरीको पनि इन्डिङ भइसकेपछि त्यसलाई हामीले छोड्यौँ। त्यस पछाडि अब चाहिँ नाटकमै केन्द्रित भयो भनौँ न। अहिले त अब यस्तो भयो, नाटकै अब हामी चाहिँ अहिले कस्तो भने एउटा नाटक गर्न पनि एक वर्ष कुर्नुपर्ने हुन्छ क्या हामीलाई चाहिँ, एक वर्ष टाइमै दिनुपर्छ हामीले। अनि त्यो भएपछि अरू काम गर्ने नै समय नै त्यस्तो भइरहेछ, सिरियल छोड्नै पर्ने भयो।
नाट्यघर चाहिँ नहुँदाको समस्या त सबैतिर छ, कतिपय ठाउँमा नाट्यघर निर्माण पनि भएको छन्। चुलाचुलीले नाट्यघर निर्माणतर्फको सोचलाई कसरी अघि बढाएको छ, के छ यो पहल कदमी कसरी भइरहेछ कि?
चुलाचुली रङ्गमञ्चको चाहिँ संस्थाको सपना भनेको चाहिँ एउटा नाटकघर होस् भन्ने हो। यो चाहिँ हामीले दशकौँदेखि लेख्छौँ, एक दशक अगाडिदेखि नै बोकेको सपना हो। तर अहिले चाहिँ सङ्घीय सरकार आइसकेपछि सङ्घीय सरकारले आफ्नो नीति योजनामा होइन यो चिजलाई प्राथमिकतामा राखिएन। हामीले अहिले पनि अगाडिको कार्यकालमा के भन्दा एक गाउँपालिका एक नाटकघर निर्माण अभियान नै लानुहोस् न, तपाईँहरूको नीति योजना पोलिसी बनाउनुहोस् न भन्दा नि मानिएन। किनभने कला चिजलाई चाहिँ किन मानिँदैन यही थाहा छैन। तर एउटा भूगोलको हिसाबले त्यो ठाउँको पहिचान गर्नलाई त तल अहिले पनि दाबी साथ भनिन्छ, चुलाचुलीलाई चुलाचुली भनेर चिनाउनलाई एउटा ठुलो भूमिका र जिम्मेवारी चाहिँ नेपाली रङ्गमञ्च चुलाचुली रङ्गमञ्चले पनि गरेको हो भन्ने चाहिँ मलाई लाग्छ। र यो चाहिँ आवश्यकता अझै पनि सरकार लाग्नुपर्छ होला भन्ने हो। रङ्गमञ्च एउटा नाटक देखाउनको लागि मात्रै नाटकहरू होइन क्या, धेरै चिजको लागि नाटकहरू, एउटा सिङ्गो भूगोलको पहिचान, त्यहाँ भएको सारा समुदायहरूको पहिचान, संस्कृतिको पहिचानदेखि लिएर एउटा समाजलाई रूपान्तरणमा एउटा निर्माण गर्न छुट्टै एउटा अध्याय हो, एउटा विद्यालयको रूपमा हो नाटकहरू चाहिँ। यसरी बुझेर चाहिँ सरकार लाग्नुपर्छ होला भन्ने मलाई लाग्छ। र
नाटकले के केसम्म गर्न सक्छ?
नाटकले गर्न सक्छ दाइ, म तपाईँलाई मेरो अनुभव भन्छु, एउटा सत्तालाई पनि खसाउन सक्छ नाटकले। एउटा सत्ता र शक्तिमा जो छु भन्छ नि, तिनीहरूलाई झुक्न बाध्य बनाइदिन्छ। पावर यहाँ छ। कलाको छुट्टै शक्ति छ। कला र कलाको किन छुट्टै शक्ति छ भने उनीहरू एउटा सृजनशीलता हो क्या। उनीहरू आफ्नो परिकल्पना, आफ्नो निर्माणमा आफ्नो संरचना बनाएर हिँडेको हुन्छ क्या। भोलि कुनै सत्ता शक्तिले उसलाई च्यात्न सक्छ होला होइन, मेटाउन सक्छ होला क्या, तर उसको वैचारिक आर्टलाई सक्दैन नि त। त्यही भएर पनि सत्ता र शक्तिभन्दा कला धेरै माथि छ नाटक रङ्गमञ्च।
कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। अब समग्रमा रङ्गमञ्चमै केन्द्रित रहेर कुराकानी भयो। अब यो नाट्यशाला व्यवस्थापनको कुरा एउटा चुनौती छ र अबको दिनमा त्यो व्यवस्थापन गर्दै जाने पहलका कुराहरू भए र अब चुलाचुली रङ्गमञ्चले गर्ने गतिविधिहरू, अबको प्लानिङ, अबको नाटकहरू कसरी अगाडि बढाउने, के छ अबको योजना चाहिँ?
ठ्याक्कै अब योजना चाहिँ अहिले यो अवसर पनि हो है। चुलाचुली रङ्गमञ्चले चाहिँ यो 2082 भित्र चाहिँ नाटक गर्दैनौँ, किनकि हामी यस वर्ष चाहिँ हामी रङ्गमञ्चको डकुमेन्ट दस्तावेजमा काम गर्दैछौँ। रङ्गमञ्चले जति पनि गरेको नाटकहरूको जुन चाहिँ फोटो बुकलेटहरू, नाटक कृति प्रकाशनहरूको कुरा स्थानीय सरकारहरू, वार्ड सरकारलाई पनि यो प्रस्ताव सुनाइरहेको छौँ र हामीलाई हेर्ने दर्शकहरूलाई पनि यो हाम्रो जानकारी। त्यस पछाडि चाहिँ हामी नाटक गर्छौँ र हाम्रो चाहिँ रङ्गमञ्चको 3-5 वर्षको बिचको योजनामा चाहिँ अब फिल्मको पनि छ योजना होइन।
ए
अनि बिचमा चाहिँ अब सानो सानो नाटकको प्रोजेक्टहरू भयो भने भयो, होइन भने चाहिँ अब 2-2 वर्षमा चाहिँ स्थानीय फेस्टिभल छ, त्यो चाहिँ 83मा गर्छौँ। अहिले चाहिँ यही छ, यस्तैहरू भनौँ न योजना चाहिँ। अब योजना चाहिँ छ, अब यसको यसलाई चाहिँ कार्यान्वयन गर्नलाई त फेरि पनि हामी सरकारलाई अनुरोध गर्नुपर्छ, फेरि पनि सृजनशील मन र सहयोगी हातहरूलाई पनि यो कुरा चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ हामी। अब उहाँहरूले नै गर्दा नै हामी छौँ नि त होइन।
हो
हामी भयौँ भनेदेखि सरकार पनि हुन्छ होला होइन, सरकारले हामीप्रति गरेको योगदान काम पनि हुन्छ होला, सृजनशील जति पनि मान्छेहरूले गरिरहेको योगदान पनि हाम्रो लागि चाहिँ दस्तावेज बनेर रहन्छ होला।
हुन्छ।
यसको योजनामा छ।
कुराकानीका लागि र यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँका रङ्गमञ्च यात्रा, सृजनशील यात्राको सन्दर्भ र चुलाचुली रङ्गमञ्चको एउटा अभियानका गतिविधिका बारेमा कुराकानी गर्ने अवसर मिल्यो। यो बसाइका लागि यहाँलाई फेरि पनि धन्यवाद दिन्छु।
धन्यवाद दाई। सर्वप्रथम चाहिँ चुलाचुली रङ्गमञ्च इलामसँगै जोडिएका जति पनि साथीभाइहरू, फ्यान फलोअर, शुभेच्छुकहरूलाई के भन्न चाहन्छु भने अहिले चाहिँ हाम्रो उज्यालो खबर.com है, संसार र कलाहरू चाहिँ एउटै पाटो हुन् र सहकार्य रूपमा नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र सबैजनालाई म अनुरोध गर्दछु उज्यालो खबरलाई पनि फलो गरिदिनु होला। धन्यवाद दाइलाई पनि।
धन्यवाद।
हस्।
यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ चेतन आङथुपो डर, जो दक्षिण इलामको चुलाचुलीमा रहेर निरन्तर रूपमा रङ्गमञ्च क्षेत्रमा क्रियाशील रहनुभएको थियो। उहाँको फरक शैलीको रङ्गमञ्च प्रस्तुतिबाट राष्ट्रिय स्तरमा उहाँले आफ्नो पहिचान स्थापित गराइसक्नु भएको छ र यस्ता यस्तै विषय सन्दर्भ लिएर फेरि पनि हामी अनुशीलनको अर्को श्रृङ्खलामा प्रस्तुत हुने नै छौँ। आजको कार्यक्रमबाट अतिथि चेतन आङथुपो डर र म प्रस्तोता भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्ते।